राष्ट्रपतिहरूको नाम भन।
नेपालको राष्ट्रपतिहरूको
नाम अहिलेसम्म नेपालमा को को राष्ट्रपति भएका छन्, सबैको नाम।
राष्ट्रपति, प्रधानमन्त्री हो राष्ट्रपति, प्रधानमन्त्री फरक हुन्छ राष्ट्रपति।
भएन। ल, म तिमीलाई पाँचवटा जिल्ला भन्छु, त्यो जिल्लाहरू कुन कुन प्रदेशमा छ त्यो भन। ल, खोटाङ कुन प्रदेशमा छ? पाँचवटा जिल्ला लेख। खोटाङ, सिन्धुली, खोटाङ, सिन्धुली, रूपन्देही, खोटाङ,
खोटाङ, सिन्धुली, रूपन्देही।
सिन्धुली, रूपन्देही, त्यसपछि बाँके अनि कालीकोट। अनि कालीकोट। प्रत्येकमा 0.2 नम्बर।
जिल्लाहरू कुन कुन जिल्लाहरू भन्नु
कुन कुन जिल्ला भने
खोटाङ, सिन्धुली, रूपन्देही, बाँके, कालीकोट।
रूपन्देही, बाँके, कालीकोट कुन कुन प्रदेशमा पर्छ? भर्खर माइनस भइहाल्छ त्यो, उता सोधेर उता भएन। नेपालमा अहिले भएका राष्ट्रपतिहरूको नाम कसरी भन्ने?
राष्ट्रपतिहरूको
नाम नेपालमा अहिले भएका सबै राष्ट्रपतिहरूको नाम, नेपालमा भएका उनीहरूको नम्बर अनुसार वर्षभन्दा कम। हो। 8 8 8 8।
सिन्धुली।
रूपन्देही, बाँके, कपिलवस्तु।
होइन, कपिलवस्तु कालीकोट। कालीकोट होइन? कुन कुन प्रदेशमा पर्छ?
सिन्धुली बागमतीमा।
ठिक छ। अब कुन बाँकी भयो?
दार्चुला, बझाङ, दार्चुला,
रूपन्देही, बाँके र कालीकोट कुन कुन प्रदेशमा पर्ने जिल्लाहरू? दुईटा ठिक छ। गल्ती हुने सम्भावना छ। ल हात उठाउनु भन्छौ? उज्जवल,
दुईटा मिलाइहाल्यो त छैन।
एन्सर त छैन त्यहाँ।
होइन, यो बाँके पर्छ सुदूरपश्चिम।
-0.1। ल एकछिन पकड। बाँके कसले भन्छ? बाँके कसले भन्छ? बाँके कसले भन्छ? बाँके कसले भन्छ? अर्को कुन जिल्ला
रूपन्देही, कालीकोट।
भन्छौ? रूपन्देही र कालीकोट नभन। अरू भन्छौ?
रूपन्देही, सुदूरपश्चिममा।
सुदूरपश्चिम। ल रूपन्देही खानाबाट हेरेको। अब कुन बाँकी भयो? कालीकोट। कालीकोट, कालीकोट, कालीकोट। ए उज्जवल, रङ नम्बर छ। अर्को प्रश्न अब सृष्टिलाई सोध्नु पर्यो।
दुईटा मिलायो त मार्क पाएन उसले।
के को मार्क पायो? दुईटाको मार्क्स पाएछ, 0.4।
राम्रोसँग बोल्दैन अब भन्छ।
ल अब पाँचवटा प्रश्न जान्छ, के भन्छ सृष्टिलाई। एउटा प्रश्न जान्छ